मैले जुन हाम्रो मेयर साहबले गरिराख्नु भएको यो काम भनौँ न, अभियान म भन्दिनँ होइन, अभियान भनौँ भनेदेखि चाहिँ अब कस्तो हुन्छ भने दिनैपर्छ भन्ने खालको एउटा अभियान जस्तो हुन्छ। हामीले चाहिँ उहाँको काम हेरेर होइन, उहाँले गर्नुभएको जे होस् 2 वर्ष अगाडि आउँदा र अहिलेको चरणमा चाहिँ मैले धेरै प्रगतिहरू देखेँ। जति मैले सञ्जालबाट देखिराखेको थिएँ त्योभन्दा पनि होइन अब प्रत्यक्ष देख्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेर आयो क्या। हामीले उहाँले मात्रै राम्रो काम गरेर होइन, देशभरिको जति पनि राम्रो काम गर्ने मान्छेहरूको साथ सपोर्ट गर्ने गरेको छु सञ्जालबाट, तर पनि झोलेको ट्याग पाइन्छ होइन, धेरै डिस्कस पनि पर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो होइन अनावश्यक उयोहरू नफैलाउँ होइन, जति जसले देख्छ भन्छ नि प्रत्यक्ष देखेको नै आँखाले देखेको कुराहरूलाई नै बोलेर होइन सञ्जालमा पनि फिजाउने गरौँ।
दाजुले
ठिकै छ, केही छैन।
ल लेनदेन होइन, लेनदेन ताली बजाउँ होला आज।
अहिले चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङको लागि सुनिता गुरुङबाट 30,000को चेक यहाँ दत्त दाइले लिँदै हुनुहुन्छ।
यो चाहिँ हाम्रो ईशा गुरुङ दिदी आउनु पाउनु भएन, अगाडि पनि सहयोग गर्नुभएको थियो उहाँले होइन पन्जाहरू, र यो चाहिँ पाउनु भएन छ।
ए अँ ज्यू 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 ज्यू, ए स्पेसल ग्लोभ्स आयो, स्पेसल ग्लोभ्स आयो।
ल यहाँ कतिवटा छ मैले हेरेको छुइनँ, यो आउनु नपाउनु भएकोले लु मैले दिएँ है त।
हुन्छ, हस् हस्, thank you thank you. ल ल हस्। यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ चलिरहेको अभियानलाई आर्थिक सहयोग गरौँ भन्ने हेतुले आउनु भएको छ। उहाँको सहयोग हामीलाई प्राप्त भयो। उहाँहरूले पनि धेरैचोटि हामीलाई अरू विषयमा पनि सहयोग गर्दै आउनुभएको हो। र अघि भन्नुभयो यो के को माइक रहेछ, अघि भन्दै हुनुहुन्थ्यो के अरे गर्व लाग्छ भनेर।
धराने चेली भन्नुभयो।
हामीलाई पनि गर्व लाग्छ तपाईँ जस्तो एउटा होइन मनको धनी मान्छे चाहिँ नै हुनुहुन्छ। ग्लोभ्स जस्तो देख्दैछु मैले, यो पठाइदिनु भएको छ।
हो ग्लोभ्स हो हजुर, उहाँ आउनु।
यो लगाएर अवश्य हामी ढुङ्गा बोक्छौँ है, ढुङ्गा बोक्छौँ। ढुङ्गा किन बोक्छौँ? निर्माण कार्य गर्छौँ। त्यसले गर्दा यो उहाँहरूले पनि ढुङ्गा बोकी बोकी होइन एसडिएस रक गार्डन बनाउनु हो होइन, ढुङ्गा नबोकी बन्यो त त्यो बनेन नि होइन। त्यसले गर्दाखेरि ढुङ्गा किन बोक्छ त धरानमा, ढुङ्गा किन बोक्छ त श्रमदाताले अथवा धरानेले भन्दा निर्माण कार्य भइराखेको छ।
म चाहिँ के भन्न चाहन्छु भने सरी होइन, मैले यसरी बोल्यो भन्दाखेरि यसरी प्रगति हुने रहेछ नि त धरानमा, यस्ता मेयरहरू त कति आए कति गए नि त होइन, तर उहाँहरूको चाहिँ आँखा किन यसरी खुलेन, उहाँहरूलाई अलिकति पनि अब उयो हुन्छ होला।
हो हो,
तर आगामी होइन अब जे बितेर गयो गयो होइन, उहाँहरूलाई अलिकति भन्छ नि आत्मग्लानि आत्मबोध त हुन्छ होला नि, मैले चाहिँ गरिनँ भन्ने कुरो जति बाहिर नदेखाए पनि तर उहाँहरूको आत्मामा चाहिँ हुन्छ नै होला है।
पक्कै पनि।
यो मैले जुन हाम्रो मेयर साहबले गरिराख्नु भएको यो काम भनौँ न, अभियान म भन्दिनँ होइन, अभियान भनौँ भनेदेखि चाहिँ अब कस्तो हुन्छ भने दिनैपर्छ भन्ने खालको एउटा अभियान जस्तो हुन्छ। हामीले चाहिँ उहाँको काम हेरेर होइन, उहाँले गर्नुभएको जे होस् 2 वर्ष अगाडि आउँदा र अहिलेको चरणमा चाहिँ मैले धेरै प्रगतिहरू देखेँ। जति मैले सञ्जालबाट देखिराखेको थिएँ त्योभन्दा पनि होइन अब प्रत्यक्ष देख्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेर आयो क्या। हाम्रो मेयर साहबको कार्य देखेर चाहिँ म एकदमै खुसी भएँ होइन। र उहाँलाई एउटा सम्मान स्वरूप अब म धरान आएको बेला अब कार्य मात्रै नभएर पनि अब हामीले उहाँलाई धेरै अगाडिदेखिको साथ सपोर्ट गरिरहेको थियौँ, भेट त भइ नै हाल्थ्यो, तर उहाँको कामले चाहिँ म एकदमै खुसी होइन, एकदमै राम्रो लागेको छ। जस प्राउड फिल गर्छु, एउटा धराने चेली हो भन्नुमा चाहिँ मलाई एकदमै गर्व लागेर आउँछ क्या हजुरको कामले गर्दाखेरि होइन। अब भनिन्छ नि जुन ठाउँमा राम्रो छ त्यो ठाउँको त अब त्यसै पनि उयो भइ नै हाल्छ, त्यसले गर्दाखेरि म एकदमै प्राउड फिल गर्छु। र आज मैले यो पारुहाङ सुम्निमाको लागि चाहिँ 30,000 पैसा बोलेको थिएँ। अहिले चाहिँ अब कार्य सुरु नभए पनि होइन, यो एउटा सुरुवातको चरणमा मैले यति उहाँहरूलाई सहयोग गरेँ होइन। उहाँ एउटा फन्डमा मैले यो जम्मा गरिदिएको छु हाम्रो मामातर्फ उसबाट। र भोलिका दिनहरूमा पनि होइन, अगाडि पनि मैले गरिराखेको थिएँ र आगामी दिनहरूमा पनि यस्तै राम्रो कार्य राम्रो उयो भयो भने मेरो आफ्नो क्षमता अनुसार जति सक्छु त्यो गरि नै रहनेछु होइन। साथ सपोर्ट सधैँभरि छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ। जति हामीले सञ्जालमा देखेर बाहिरको मान्छेहरू भन्छु है म, जति पनि यो अराजक गाली गर्नेहरू चाहिँ बाहिरको मान्छेहरू छ। हामीले उहाँले मात्रै राम्रो काम गरेर होइन, देशभरिको जति पनि राम्रो काम गर्ने मान्छेहरूको साथ सपोर्ट गर्ने गरेको छु सञ्जालबाट, तर पनि झोलेको ट्याग पाइन्छ होइन, धेरै डिस्कस पनि पर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो होइन अनावश्यक उयोहरू नफैलाउँ होइन, जति जसले देख्छ भन्छ नि, प्रत्यक्ष देखेको नै, आँखाले देखेको कुराहरूलाई नै बोलेर होइन सञ्जालमा पनि फिजाउने गरौँ, त्यही नै भन्न चाहन्छु। र जति पनि देश विदेशमा छरेर बस्नुभएको छ सबैले जति सक्नुहुन्छ आफ्नो गच्छे अनुसारले यो पारुहाङ सुम्निमाको लागि चाहिँ सहयोग गरिदिनु होला। र अर्को कुरा के भनेदेखि हाम्रो देश नेपाल चिनाउनलाई यो किराँतीको मात्रै हो, यसलाई गर्नुपर्छ भन्ने चाहिँ नसोचौँ, किनभने हाम्रो देश नेपाल चिनिने भनेको नै एउटा संस्कृतिबाट होइन, यो परम्परा भन्छ नि। यो नेपाल चाहिँ के भन्दाखेरि त्यहाँको हाम्रो जति पनि यो के अरे सांस्कृतिकहरू छ, मन्दिर मठ मन्दिरदेखिको लिएर हरेक जातीय, कुनै देशमा पनि छैन यस्तो हाम्रो जातीय भाषाहरू है, यो भाषाहरू छ, यसलाई चाहिँ हामीले जगेर्ना गर्न सक्यौँ भनेदेखि चाहिँ अनि पर्यटकहरू पनि भित्रिने कारण चाहिँ त्यो है। नभएदेखि यहाँ नेपाल के छ त, अब यो रुख जङ्गल वन हेरेर मात्रै त आउँदैन, त्यो भएको पनि धेरै मासिसकेको छ। यसरी नै जति पनि यो हाम्रो मठ मन्दिरहरू छ, हाम्रो पूर्व होइन अगाडिदेखिको यो प्राचीन कालको अब दरबारहरू भयो, यस्तोहरूलाई चाहिँ हामीले संरक्षण जसरी जसरी मेयर साहबले गर्नुभएको छ होइन, त्यसरी नै सबैजनाले अब काठमाडौँमा बालेन शाहले गरिराख्नु भएको छ, यता उसमा गोपी हमालज्यूले गरिराख्नु भएको छ, यसरी नै हामीले यो हाम्रो परम्परालाई चाहिँ हाम्रो सांस्कृतिकहरूलाई चाहिँ जगेर्ना गऱ्यौँ भनेदेखि हाम्रो देश नेपाल यो है भनेर चाहिँ चिनिन्छ। हिमाल अब होइन, हिमालले त सगरमाथाले त चिनि नै राखेको छ, त्यही पनि माथि गयो भने लोकेसन चाइनाको आउँछ अरे क्या। अब त्यस्तो भएको छ, त्यस्तो चाहिँ नहोस् के, किनभने लगिसकेको छ अब यता इन्डियाले होइन चाइनाको लोकेसन आउँछ अरे क्या त्यहाँ भन्ने कुराहरू सुनेको छु होइन।
जिपिएसमा चाहिँ होइन, चाइनाको आइरहेको।
अब धेरै अब जति पनि हिमालमा अब आरोह गरिराख्नु भएको छ उहाँहरूले अब होइन राम्रो राम्रो काम गर्ने मान्छेहरूको फोटो लगेर किन टाल्छ त भन्दाखेरि उहाँहरूले चाहिँ यसरी गरिराख्नु भएको छ है भन्नु। जस्तो अब हाम्रो मेयर साहबकोले अहिले यसरी धरानमा आएर, योभन्दा अगाडि पनि धेरै मेयर साहबहरू आउनुभयो, हामी त बच्चादेखिको यहीँ हुर्केको थियौँ होइन, देखिराखेको थियौँ, तर उहाँले जतिको प्रगति अगाडिको मेयर साहबहरूले गर्नु भएन होइन। तर अब चाहिँ आउने पिँढीहरूले चाहिँ उहाँको काम देखेर चाहिँ अब यसरी काम गर्नुपर्ने रहेछ है भनेर चाहिँ अगाडि बढ्नुपर्छ। र यो पनि बुझ्नुपर्छ कि मेयर भनेको के हो र भन्ने होइन, मेयरको तागत कति हुँदो रहेछ भन्ने कुरो त हामीले देख्यौँ नि त होइन। नेताले नेताको भन्दा पनि बढी तागत हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ त्यसरी बुझेको छु है, तपाईँहरूले अब कसरी बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि सबैले यो एउटा धरानको मात्र नभएर पारुहाङ सुम्निमा होइन, एउटा देशकै एउटा प्रतिमा, किराँत के अरे सभ्यता होइन, किराँतको राजा भनेर हामीले चिन्ने बुझ्ने गरेको छौँ। त्यसले गर्दाखेरि सबैजनाले जति सक्नुहुन्छ, मैले चाहिँ आह्वान गरेको, उहाँ मेयर साहबले फेरि सिकाउनु भएको होइन, फेरि होइन, फेरि मेयर साहबले सिकाउनु भयो होला भन्ने हुन्छ, तर मेरो तर्फबाट चाहिँ मैले नै यो आह्वान गरेँ, जति सक्नुहुन्छ हामीले आफ्नो खर्च पानीबाट कटौती गरेर अथवा नजिक हुनेहरूले होइन श्रमदानमा आएर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु है त। ल धन्यवाद।
उहाँलाई
ल यो हजुर
दाजुले
ठिकै छ, केही छैन।
ल लेनदेन होइन, लेनदेन ताली बजाउँ होला आज।
अहिले चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङको लागि सुनिता गुरुङबाट 30,000को चेक यहाँ दत्त दाइले लिँदै हुनुहुन्छ। ल।
ल अब यो नाति खै यो पनि म ह्यान्डओभर गरिदिन्छु ल।
ए यो अलिकति एकछिन मेयरको लागि
यो चाहिँ हाम्रो ईशा गुरुङ दिदी आउनु पाउनु भएन, अगाडि पनि सहयोग गर्नुभएको थियो उहाँले होइन पन्जाहरू, र यो चाहिँ पाउनु भएन छ।
ए ज्यू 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 ज्यू, ए स्पेसल ग्लोभ्स आयो, स्पेसल ग्लोभ्स आयो।
ल यहाँ कतिवटा छ मैले हेरेको छुइनँ, यो आउनु नपाउनु भएकोले लु मैले दिएँ है त।
हुन्छ, हस् हस्, thank you thank you. ल ल हस्, हुन्छ हुन्छ। ल अरू कसैले केही भन्नुहुन्छ कि म भनौँ लास्टमा? ल धन्यवाद छ हाम्रो ईशा गुरुङ धराने चेली उहाँ,
हुन्छ। धरानी चेली उहाँ चाहिँ पोखरेली पर्नुभयो, म
ए सरी
पोखरेल
चाहिँ धरानी।
के अरे सुनिता गुरुङ धराने चेलीलाई र हाम्रो ईशा गुरुङ हाम्रो चाहिँ नि पोखरेली चेली, दुईजना के अरे चेलीहरू हुनुहुन्छ।
अब सुनिता
यो समाजलाई केही सहयोग गरौँ भन्ने खालको उसले चाहिँ धेरै लामो समयदेखि विभिन्न शीर्षकहरूमा विभिन्न ठाउँहरूमा चाहिँ सहयोग गर्दै आउनुहुने र आज चाहिँ हाम्रो सुनिता सिस्टर आउनु भएको छ, चेली हाम्रो चाहिँ नि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ चलिरहेको अभियानलाई आर्थिक सहयोग गरौँ भन्ने हेतुले आउनु भएको छ। उहाँको सहयोग हामीलाई प्राप्त भयो। उहाँहरूले पनि धेरैचोटि हामीलाई अरू विषयमा पनि सहयोग गर्दै आउनुभएको हो। र अघि भन्नुभयो यो के को माइक बिग्रेछ, अघि भन्दै हुनुहुन्थ्यो के अरे गर्व लाग्छ भनेर।
धराने चेली भन्नुभयो।
हामीलाई पनि गर्व लाग्छ तपाईँ जस्तो एउटा होइन मनको धनी मान्छे चाहिँ नै हुनुहुन्छ। र हामीले त्यो निर्माण गर्न चाहेको कुरालाई चाहिँ अब यथाशक्य छिटो गरौँ भन्ने हाम्रो प्रयत्न सबैजनाको छ र संसारभरिबाट हामी बिस्तारै जुटिराखेको अवस्था पनि हो। र यतिखेर 4 करोड प्लसमा सहयोग पनि आइसकेको छ होइन। र यो अभियानमा जोडिनुहुने सबैलाई है, हाम्रो दत्त दाजु, हाम्रो चाहिँ नि दिप सर है, सचेत धरानेको हुनुहुन्छ, यता आउनु न, यता आउनु न, फेरि कता उता जानुभयो है। हाम्रो चाहिँ नि विमल उदास सर, हाम्रो चाहिँ नि अशोक सर, यहाँ जति पनि हामी स्ट्यान्डिङमा छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। समय दिनु भनेको पनि तपाईँको चाहिँ नि समर्थन गर्नु, सहयोग गर्नु हो र सबैले सहयोग गर्नुभएको छ आर्थिक रूपमा होइन, भौतिक रूपमा है, समय दिएर समर्थन गरेर। यो सबै एउटा मात्रै कम्पोनेन्टले बन्दैन यो चिज, त्यसले गर्दा सबै खालको कम्पोनेन्टहरू मिलाएर हामीले बनाउँदैछौँ। त्यसको लागि धन्यवाद छ। हाम्रो सुनिताज्यू, उहाँले चाहिँ नि तपाईँको चाहिँ नि अहिले
धरान हो, धरान हजुर।
इजरायल हुनुहुन्छ नि, इजरायलमा बसेर चाहिँ नि त्यहाँनिर काम गरिराख्नु भएको छ धेरै लामो समयदेखि र बेला बेलामा हामीलाई चाहिँ सहयोगहरू पठाइराख्नुहुन्छ।
हजुर।
उहाँको मैले अस्ति भर्खर के अरे त्यो मेरो कपी छैन भनेर निधारमा लेखिदिएको रहेछ टिचरले होइन।
सबैलाई नमस्ते।
अनि त्यो बाबुलाई चाहिँ के अरे कापी कलम किताब के के किनिदिएर होइन, पोसाकहरू किनिदिएर सहयोग गर्नुभएको कुराहरू पनि छ। र यस्तो कुराले चाहिँ के हो त भन्दाखेरि हामीले कति सहयोग गऱ्यौँ भन्ने कुरा एउटा महत्त्वको कुरा हो त्यो आफैमा है। र कस्तो कि विषयमा के विषयमा सहयोग गऱ्यौँ भन्ने कुरा चाहिँ अझै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जस्तो लाग्छ।
यो धरानको ग्रिन टिम, ग्रिन टिम हो हजुर।
र तपाईँले जुन सहयोग गर्नुभयो त्यो सहयोगले धेरै मान्छेहरूले तपाईँलाई धन्यवाद पनि दिनुभएको छ, मैले पनि धन्यवाद दिएको छु।
क्यान्डिडेट चाहिँ हजुर।
र त्यो खालको विकृति नहोस् होइन। अब कोही कसैको गरिबीलाई त्यसरी खिसी गरिन्छ होइन, हँसी मजाक बनाएर उडाइन्छ, जोक गरिन्छ भनेदेखि त्यो गलत हो। त्यो पनि एउटा शिक्षा क्षेत्रको अगुवाई गर्ने शिक्षक जस्तोको होइन, तपाईँको चाहिँ नि हातबाट उसको साइडबाट त्यो हुँदाखेरि एकदमै ठुलो गलत कुरा छ।
Thank you,
र त्यसको चाहिँ मैले त्यतिखेर विरोध पनि गरेको थिएँ र त्यस्ता कुराहरूमा उहाँले सहयोग गरिराख्नु भएको छ होइन। र तपाईँको के अरे यो सहयोगप्रति हामी आभारी छौँ र सधैँभरि सहयोग गर्न सक्ने स्थितिमा रहनु होला है।
हजुर, आशीर्वाद।
कतिको मन मात्रै भएर पनि हुँदैन होइन, मन त सहयोग गर्ने हुन्छ नि, तर अब धन नभइसकेपछि सहयोग केले गर्ने भन्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अब ऋण काटेर सहयोग गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि अब सहयोग गर्ने स्थितिमा सधैँभरि रहिरहनु होला। सुम्निमा र पारुहाङले तपाईँलाई आशिष दिउन्, त्यो भन्न चाहन्छु। र ईशा हाम्रो म्यामले यो स्पेसल ग्लोभ्स जस्तो देख्दैछु मैले, यो पठाइदिनु भएको छ।
हो, क्लोज हो। हजुर, नलाउनु।
यो लगाएर अवश्य हामी ढुङ्गा बोक्छौँ है, ढुङ्गा बोक्छौँ। ढुङ्गा किन बोक्छौँ? निर्माण कार्य गर्छौँ। त्यसले गर्दा उहाँहरूले पनि ढुङ्गा बोकी बोकी होइन एसडिएस रक गार्डन बनाउनु हो होइन, ढुङ्गा नबोकी बन्यो त त्यो बनेन नि होइन। त्यसले गर्दाखेरि ढुङ्गा किन बोक्छ त धरानमा, ढुङ्गा किन बोक्छ त श्रमदाताले अथवा धरानेले भन्दा निर्माण कार्य भइराखेको छ, निर्माण कार्य विकासको कार्य भइराखेको छ। धरान यस्तो सहर हो जुन सहरले बजेटको मात्रै आशा हेर्दैन, ठेक्का पट्टाको काम मात्रैलाई चाहिँ काम भन्दैन। हामी आफैले पाखुरा बजाएर पसिना चुहाएर पनि काम गर्न सक्छौँ। विकास निर्माणको संरचनाहरू होइन, हाम्रो सेवा सुविधाका सामग्रीहरू जोड्न सक्छौँ भन्ने उदाहरण हामीले दिइराखेका छौँ। र त्यस्तो सहर हो धरान। र त्यो सहरमा चाहिँ हामीले फेरि श्रमदानबाट नै होइन, यो श्रमदानै हो, यो सुम्निमा र पारुहाङको प्रतिमा पनि निर्माण गरिरहेका छौँ। यसका लागि वान्स अगेन धेरै धेरै धन्यवाद छ हाम्रो सुनिता चेलीलाई र सबैजना है जो जतिले हामी समय दिनुभएको छ सबैलाई धन्यवाद छ है त।
हजुरलाई पनि धन्यवाद छ है।
नमस्कार।
Thank you so much.
thank you.
ल एउटा के अरे उहाँसँग।
Photo खिचिन्छ यहाँ।
हाम्रो सुनिता गुरुङ इजरायलबाट आउनु भएको छ, मेयर साहबलाई पनि भेटिसक्नु भएको छ। दिदी नमस्कार।
नमस्कार।
सामाजिक सञ्जालमा तपाईँले देखिरहेको हुन्छु होइन, निकै एक्टिभ हुनुहुन्छ यहाँ सोसल काम गर्नका लागि।
हजुर,
आज धरान आउनु भएको छ, कस्तो लागिरहेको छ दिदी हजुरलाई?
आफू अब हुर्केको ठाउँ भनौँ, जन्म त भोजपुर हो मेरो होइन।
हजुर हजुर।
आफू हुर्केको ठाउँ, आफू पढेको ठाउँ, आफू खेलेको ठाउँ, आफूले भनौँ न हरेक दुःख सुख के अरे गुजारेको ठाउँमा आउँदाखेरि त एकदमै खुसी लाग्छ नि, खुसी छु म।
हजुर हजुर। कति वर्षपछि आउँदै हुनुहुन्छ तपाईँ अहिले?
म अहिले योपालि 2 वर्ष पछाडि, 2 वर्ष अगाडि आउँदाखेरि माथि हाम्रो त्यो पानी ट्याङ्की बन्दै थियो यता माथि सर्दुमा, र 2 वर्ष पछाडि आउँदाखेरि त ओ my God, मैले त यो एकदमै उयो देखेँ क्या।
2 वर्ष। ए हजुर हजुर। ए ल, यहाँ तपाईँसँग बोल्दा बोल्दै यहाँ हाम्रो मेयर
हजुर, ए मेयर साहबको गिफ्ट पनि फोटो एउटा खिचिदिनु
साइज ठुलो हुन्छ कि के हो?
साहबले चाहिँ यहाँ अहिले भेस्ट उहाँलाई उपलब्ध गराइदिँदै हुनुहुन्छ।
त लु। होइन ठिकै छ, केही छैन। ए मेयर साहबबाट गिफ्ट पनि पाएँ मैले है।
यो चाहिँ एउटा मायाको चिनो, देश सोच्न सकौँ, देश बोल्न सकौँ।
र यो टी सर्ट नपाउँदा पनि हाम्रो म चाहिँ श्रमदानको चाहिँ एकदमै उयो है, पुजारी हो।
ल, हुन्छ हुन्छ है त।
ल।
ल हुन्छ मेयर साहब।
म चेन्ज गर्दैछु अलिकति ठुलो भयो तपाईँलाई 38 ल्याइदिउँ।
हजुर आउनुहोस्, हुन्छ।
यसरी तपाईँसँग अहिले बोल्दा बोल्दै मायाको चिनो पनि यहाँले पाइहाल्नुभयो मेयर साहबबाट होइन?
हजुर,
कतिको परिवर्तन पाउनुभयो दिदी यतिका धेरै वर्षपछि?
धेरै नै धेरै नै। म चाहिँ के भन्न चाहन्छु भने सरी होइन, मैले यसरी बोल्यो भन्दाखेरि यसरी प्रगति हुने रहेछ नि त धरानमा, यस्ता मेयरहरू त कति आए कति गए नि त होइन, तर उहाँहरूको चाहिँ आँखा किन यसरी खुलेन, उहाँहरूलाई अलिकति पनि अब उयो हुन्छ होला।
हो हो।
तर आगामी होइन, अब जे बितेर गयो गयो होइन, उहाँहरूलाई अलिकति भन्छ नि आत्मग्लानि आत्मबोध त हुन्छ होला नि, मैले चाहिँ गरिनँ भन्ने कुरो जति बाहिर नदेखाए पनि तर उहाँहरूको आत्मामा चाहिँ हुन्छ नै होला है।
पक्कै पनि।
तर म के भन्छु भने आगामी अब उहाँको कार्यकालपछि होइन, चाहेर पनि दुईचोटिसम्म चाहिँ आउनु पाउने रहेछ भन्ने कुरो मैले बुझेको छु। र यदि दोस्रोचोटि आउनुभयो भने त अझै राम्रो खुसीको कुरा हो, हामीले नै साथ सहयोग दिनुपर्छ।
हजुर हजुर हजुर।
तर पनि आगामी अरू आउने पिँढीहरूलाई चाहिँ उहाँलाई हेरेर चाहिँ हामीले राम्रो बाटोको देखासिकी गर्नुपर्छ है भन्ने कुरो चाहिँ सबैले जान्नुपर्छ क्या।
किनभने निकै भयो नि त यो धरानमा होइन, अब एउटा
धेरै नै बदलेको छ, धेरै धेरै बदलेको छ होइन।
हो
अब त्यो सर्दु खोला हेर्नु, त्यो एसटिएस बा त्यहाँ पहिला हामी जाँदाखेरि डराउँथ्यौँ, ए के अरे तर्साउँछ भन्ने हुन्थ्यो।
हो एसडिएस।
अहिले कति राम्रो पार्कहरू होइन, यति राम्रो बनाएको छ भनेपछि बाटो देखाउनु पुगिसकेँ।
अनि त्यहाँ पनि तपाईँ पुग्नुभयो भनेपछि।
अस्तिको दिन आएकै दिन पुगेँ त्यहाँ, हाम्रो नाति दिप थुलुङ मेरो नाति पर्छ, उहाँले नै आउनु बोजू भनेर त्यहाँ मैले एउटा सानो चिप्लेटी र पिङ पनि सहयोग गरेको छु 40,000 बराबरको।
हजुर हजुर। ए ए हो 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 हो
अनि त्यसरी उयो त्यहाँ पुगेँ होइन। त्यहाँबाट भेटारतिर गएँ, भेटारको त्यो बाटोहरूमा पनि निकै त्यो जलधार क्षेत्रहरू बारेर अनि यो साइड भन्छ नि त्यो टर्निङ पोइन्टमा लुकिङ ग्लासहरू राखिदिनु भएको छ, एक्सिडेन्ट नहोस् भनेर।
हो हो। अँ अँ लुकिङ ग्लास।
यो पहिला थिएन नि त, त्यहाँ कति एक्सिडेन्ट हुन्थ्यो होइन। अब त्यो जलधार क्षेत्रभित्र फोहोर मैला नगरोस् भनेर त्यहाँ धेरै नै उयो गर्नुभएको छ। जस एकदमै खुसी लाग्छ क्या, जति हामीले सञ्जालमा बाहिरबाट त्यो भन्छ नि देख्नु र गर्नुमा र अगाडि आँखाले प्रत्यक्ष देख्नुमा चाहिँ धेरै नै फरक लाग्यो, खुसी लागेर आउँछ।
धेरै फरक। जस्तै इजरायलमा यहाँ बस्दै हुनुहुन्छ होइन, इजरायलमा म धरानको चेली हो भन्दाखेरि कतिको गर्व लाग्छ दिदी?
हजुर, गर्व लागेर आउँछ, गर्व। तर अब कतिजना अराजकहरू पनि छन् होइन, अब यस्तो ए रविको झोले, कहिले केपीको झोले भन्छन्, कहिले माओवादी भन्छन्, अब त्यो भन्ने कुरो छँदैछ।
हजुर
तर म चाहिँ एउटा निस्वार्थ भएर चाहिँ होइन, अब पश्चिमदेखिको पूर्व होइन सम्म हामीले सकेको आफ्नो गाँस कटाएर चाहिँ सहयोग गर्ने गरेको छु।
हो,
सायद त्यसरी नै होला जनताको सबैको माया पनि पाएको छु होइन।
पक्कै पनि पक्कै पनि हो हो
अब मैले जति सक्छु त्यति सकुन्जेल गर्ने हो, अब आफूले नसक्दाखेरि त गर्ने भन्ने कुरो हुँदैन।
हो हो।
त्यसरी नै सबैको माया पाएको छु। त्यसले गर्दाखेरि चाहिँ एउटा माया पाउँदाखेरि चाहिँ एउटा अझ ऊर्जा मिल्ने रहेछ कि अब यो काम हामीले गर्नुपर्छ है भन्ने कुरो। जस्तो अब मेयर साहबलाई पनि हामीले अलिकति ऊर्जा दियौँ भने उहाँले पनि काम गर्नुहुन्छ होइन। अब गाली ताली भन्ने कुरोलाई चाहिँ एउटा आशीर्वादको रूपमा चाहिँ लिने गरेको छु। हामीले आफ्नो पसिना बगाएर सहयोग गर्दाखेरि त गाली कहिलेकाहीँ ए के अरे नाम चलेकोहरूलाई मात्रै दिन्छ, न्युजमा आएकोहरूलाई मात्रै सहयोग गर्नुहुन्छ भन्छ। गर्नु त सबैलाई गर्न मन लाग्छ, तर के भनेदेखि हामीले सक्दिनौँ होइन। म पनि आफ्नो परिवारको जनजीवन राम्रो होस् भनेर विदेशिएको मान्छे हुँ।
हो हो हो
त्यसले गर्दाखेरि गर्न सबैलाई मन लाग्छ, तर न्युजमा आएको समाचारमा आएको कुरालाई हामीले हेरेर नै कहाँ आवश्यक छ त्यहाँ दिने हो क्या, त्यसरी नै दिने गरेको छु।
पक्कै पनि हो।
त्यही नै हो है।
भनेपछि अब नेपाल तपाईँ कति बस्नुहुन्छ र?
म अब मेरो यो 15 तारिकको फ्लाइट छ, अगस्तको 15 तारिक फ्लाइट छ, अब जाँदैछु।
हजुर।
अब त्यो
भनेपछि नेपाल आइसकेपछि यहाँले धेरै वरिष्ठ नेताहरूलाई पनि भेटिसक्नुभयो होइन?
सबैलाई भेटघाट गरेँ, पाएसम्म सबैको साझा हो म होइन। राम्रो काम गर्नेहरूलाई सपोर्ट पनि गरिन्छ, देशमा के भइरहेछ भन्ने कुरोहरू जतिसम्म थाहा पाउन्जेल हामीले अब मैले चाहिँ अब यसो पोस्ट गर्ने पनि गरेको छु, यसरी नै चलिरहेछ।
हो हो। भनेपछि जुन धरान आइरहँदाखेरि मेयर साहबको यो काम यहाँले देखिरहँदाखेरि सामाजिक सञ्जालमा देख्नु र प्रत्यक्ष आएर यहाँले देख्नुभयो नि।
धेरै फरक लाग्यो।
उहाँ
कहिलेकाहीँ म पनि गाली गर्ने गर्छु मेयर साहबलाई, ए मेयर साहब यस्तो के लेख्नु भएको भनेर एउटा कमेन्टमा सट्ट यसो दिने हुन्छ होइन, त्यो भइ नै राखेको हुन्छ।
हो हो हो।
तर त्यो भनेको उहाँलाई एउटा भनौँ न यस्तो नगर्नु सूचना जस्तो हो, हामीले त्यो मनभित्रबाट गाली गरेको होइन।
सुझाव होइन।
मैले अब हाम्रो उता के अरे ललितपुरको मेयर साहबलाई पनि भेटेँ होइन, उहाँले पनि गुणगान गाउनुभयो, धेरै राम्रो काम गरेको छ भनेर। यसपालि बालेनजीलाई चाहिँ भेट्न पाएन, किनभने थाहा छैन अब गएर भेट्न सक्छु सक्दिनँ, तर 2 वर्ष अगाडि चाहिँ भेटेकै हो।
ए ए ए ए ए
अनि अब हाम्रो गोपी हमाललाई पनि साथ सहयोग गरेको छु, उहाँको अब त्यो क्षेत्र मेरो नपरे पनि उहाँको कामलाई सम्मान गरेर मैले 2टा बिरुवा रोपेको छु होइन।
हो, बास।
अब यहाँ त मैले प्रायः जसो यो कोका खोला पानीदेखिको लिएर अब एसटिएस गार्डन भयो होइन, अब यो यसरी गरि नै राखेको छु हरेक उसमा।
भनेपछि धरानमा त तपाईँको छँदै नै छ होइन, हरेक चिजमा साथ छँदैछ।
अब मेरो हरेक उसमा चाहिँ साथ सहयोग नै छ, तर मान्छेहरूले बुझ्दैनन्, गाली गर्छन् होइन, तर केही पनि छैन। अब म कस्तो खालको छु, अब भन्छ नि मेयर साहबले मलाई चिन्नु भएको छ, मैले उहाँलाई चिनेको छु। अब कहिलेकाहीँ भनेको यसो एउटा ज्ञान दिया दिँदा हामीले गर्नु नै पर्छ, पक्कै पनि पर्छ होइन।
पक्कै पनि, पक्कै पनि त्यो त पर्छ। अब जाँदा जाँदै भनिदिनुहोस् न, धरानको मेयर हर्क साम्पाङ तपाईँको विचारमा कस्तो खालको व्यक्ति हो, कस्तो खालको मान्छे?
मैले अघि नै भनिहालेँ त, उहाँले काम गर्नुहुन्छ होइन। अब मान्छे कस्तो हुन्छ भनेदेखि सबैले एउटा अब यो 5वटा औँला त कहिले पनि बराबर हुँदैन, सबैले सोचे जस्तो मेयर साहब सबैको त बनिनु सक्दैन नि त।
हो।
मेरो सोचअनुसार त्यही बाटोमा हिँड्नुपर्छ, उहाँको सोचअनुसार त्यही बाटोमा हिँड्नुपर्छ भन्ने त छैन नि त होइन। तर उहाँले चाहिँ लगाव, धरानलाई चाहिँ लगाव दिएर एकोहोरो काम गरिराख्नु भएको छ, यही नै खुसीको कुरा हो है।
छैन छैन, हो। हजुर हजुर।
त्यही नै खुसी लाग्छ र उहाँको काम सधैँभरि यसरी नै अगाडि बढिराखोस्, उहाँले निरन्तर दायाँ बायाँ केही नहेरिकन उयो गरिराखोस् भन्न चाहन्छु त्यही है।
हस्, धेरै धेरै धन्यवाद दिदी।
ल thank you so much है। ल यहाँ।